सम्पूर्ण नमस्कार। म अहिले व्यास नगरपालिका वडा नम्बर 1मा निर्मल नगरमा रहेको छु। यो ठाउँलाई चाहिँ विशेष गरेर स्वामी दराई स्वामी चौतारा टोल भनिँदो रहेछ। यो चाहिँ नै अहिले यो घर तपाईँले देख्नुभएको छ, यो घर चाहिँ बिक्रीको लागि हो। यो घर चाहिँ नि 13 फुटे बाटोमा पर्छ। जुन चाहिँ यहाँ बाटो रहेको छ भने यो घर चाहिँ नि 2.5 सम्झी 2.5 आनामा बनेको छ। जुन घर चाहिँ नि दुई फ्ल्याटमा रहेको छ। यहाँ जम्मा जम्मी 4वटा कोठा रहेको छ। यसमा बाथरुम अनि यसमा किचन सबै रहेको छ। यदि तपाईँहरूलाई चाहिएको छ भने तल दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।
साइडमा एक साइडमा 16 फुट छ अनि एक साइडमा यो दुईतिरै मोडा छ यसको, दुईपट्टि मोडा छ।
दुईपट्टि मोडा छ।
एक साइड यो घर चाहिँ 16 फुट, एक साइड 16 फुट मोडा अनि एक साइडमा चाहिँ 36 फुट मोडामा बनेको छ। अलिकति पार्किङ पनि छ, तिनवटा बाइक राख्न मिल्ने पार्किङ पनि छ।
ए यहाँ यो पछाडिको पार्किङ हो।
हजुर।
ए यो पछाडि चाहिँ पार्किङ रहेको छ यो। ठिक ठिक। यहाँ चाहिँ जस यसमा कम्पाउन्ड गरेपछि चाहिँ पार्किङको लागि पनि सुविधा छ। अनि यो के छ अहिलेको यो नगरपालिकाको मापदण्ड अनुसार यो घर बनेको छ त?
अहिलेको यो नगरपालिकाको मापदण्ड अनुसार भूकम्प रहित किसिमबाट बनेको छ यो। र यो घर निर्माण गर्दाखेरिमा नगरपालिकाको इन्जिनियरहरू उहाँहरू चाहिँ 16 पटकसम्म चाहिँ यहाँ आउनुहुन्छ। यो घर जसले बनाए पनि, व्यक्तिले बनाए पनि, बेच्ने मान्छेले बनाए पनि, बिक्री गर्ने मान्छेले बनाए पनि, जसले बनाए पनि उनीहरू सुपरभिजनको लागि उहाँहरू 16 पटक चाहिँ आउनुहुन्छ। यो घरको जग खन्दादेखि लिएर जगमा चाहिँ त्यो बक्स बनाउँछ हात्ती पाइले, त्यो बनाउनेदेखि लिएर पिल्लर राख्ने बेलामा, त्यसपछि टाइपिङ गर्ने बेलामा, त्यसपछि ढलान गर्ने बेलामा नगरपालिकाको चाहिँ इन्जिनियरहरूलाई देखाएर उहाँहरूले नै चाहिँ रेडी छ, ल बनाउनुहोस्, अब रडहरू ठिक छ, यो सबै कुरा ठिक छ भनेपछि उहाँहरूले चाहिँ निर्देशन गरेपछि मात्रै अनि काम बल्ल ठेकेदारले चाहिँ काम अगाडि बढाउँछ।
हुन्छ, हामी भित्र गएर हेरौँ है त।
हस्। यो किचन छ, सानो किचन।
यो किचन रहेछ है। ठ्याक्क कति राम्रो डेकोरेसन गर्नुभएको रहेछ, टाइल पनि हाल्नु भएको रहेछ।
हजुर
अनि यो यतापट्टि नै टाइल लाउनु भएको रहेछ होइन।
हजुर।
ल अब
किचन छ, उज्यालो छ, दुईतिर झ्याल छ,
यतापट्टि पनि झ्याल। जे होस् कोठामा उज्यालो लागि त्यस्तो समस्या केही पनि छैन, दुवैतर्फबाट उज्यालो आइरहेको छ यहाँ।
दुईतिर उज्यालो छ।
यो टोयलेट बाथरुम होइन, ट्याक्क यो मजाले टाइल पनि हाल्नु भएको रहेछ, राम्रो छ।
बाथरुम, यो पानी ट्याङ्की,
ए पानी ट्याङ्की है।
यता चाहिँ एउटा बेडरुम छ, यो यता छ।
ए यहाँ चाहिँ एउटा बेडरुम होइन। ठिक छ, हामी ल पङ्खा पनि राख्नु भएको रहेछ। हुन्छ, माथि जाऊँ सर, माथि।
माथि चाहिँ दुईवटा बेडरुम छ, एउटा यो टोयलेट बाथरुम भयो।
हजुर, यहाँ पनि टोयलेट बाथरुम होइन, एकदम राम्रो व्यवस्थित तरिकाले चाहिँ नि यो अहिलेको समयमा आधुनिक यो धाराहरू पनि जडान गर्नुभएको रहेछ।
यो तातो चिसो सबै आउँछ, तातो चिसो पानीको सुविधा पनि छ।
ए त्यो सुविधा पनि छ। यो चाहिँ नि बेडरुम है।
यो बेडरुम उज्यालो, दुईवटा झ्याल, दुईतिर झ्याल छ, उज्यालो छ।
जस यो रुमको लागि चाहिने यहाँको प्रकाश उज्यालो चाहिँ मजाले छिर्दो रहेछ। खै हामी यतापट्टि हेरौँ।
अर्को कोठा छ, यता अगाडि पनि बरन्डा पनि छ
ठ्याक्कै होइन, शीतलको लागि यहाँ ठ्याक्क अगाडि आउने
शीतल पार्नको लागि। अगाडि निर्मल स्कुलको चौर खेलेको सबै देखिन्छ, स्कुलमा प्रोग्राम भएको सब यहाँबाट हेर्न सकिन्छ।
सबै यहाँबाट हेर्न सकिन्छ। जस जाडोको समयमा गर्मीको समय पनि यहाँ मजाले आएर अगाडि आएर बस्न सकिन्छ।
यो एउटा अर्को बेडरुम भयो यो।
एउटा चाहिँ यो फेरि एउटा बेडरुम यो रुम रहेछ होइन।
हजुर, अब हामी माथि छतमा
ल अब भने हामी माथि छतमा जाँदैछौँ। ए यसको त यहाँ तल मार्बल पनि लागेको रहेछ सर है।
ग्रेनाइट लगाएको छ,
ए यो ग्रेनाइट भनेको मार्बलभन्दा राम्रो हो यो।
मार्बलभन्दा क्वालिटीको। हजुर,
ए अँ त
ग्रेनाइट।
राम्रो रहेछ। यो चाहिँ नि हामी माथि ठ्याक्कै यो माथि बरन्डा रहेको छ।
माथिबाट खुल्लै छ। यो मापदण्ड अनुसार यो 8वटा रड बनाएको, 200 एमएमको 8वटा रड राखेर बनाएको छ।
ए यस तपाईँ आफै नै खटिनु भएको छ
म आफै दिनरात छ अगाडि निर्मल स्कुल पनि देखिन्छ।
टक्क चाहिँ नि होइन, यहाँबाट निर्मल स्कुल चाहिँ मजाले देखिँदो रहेछ। यहाँ चाहिँ एकदमै यहाँ यो व्यास नगरपालिका वडा नम्बर 1 मा रहेको एउटा निर्मल माध्यमिक विद्यालय भनेको चाहिँ एकदमै तनहुँ जिल्लाको पुरानो स्कुल, साथै यो शैक्षिक रूपमा चाहिँ एकदमै राम्रो संस्था पनि रहेको छ।
पुरानो स्कुल पनि।
टक्क चाहिँ नि होइन, यहाँबाट चाहिँ पुरा सबै दृश्य पनि देख्न सकिँदो रहेछ। के छ अनि यो आफूले यो किनिसकेपछि माथि बढाउँछु भन्दा नि त्यो मापदण्ड अनुसार यो छ नि?
अब यसलाई चाहिँ माथि अब यो दुई तला भयो, अब 1.5 तलासम्म थप्न मिल्छ यसमा।
हजुर। ए, त्यसको मापदण्ड अनुसार।
स्ट्रक्चर डिजाइन 3.5 तलासम्मको छ। अब कसैले पछि मैले बिक्री गर्ने हो, बिक्री गरी मैले कुनैले बिक्री किन्ने मान्छेले किनिसकेपछि कोठा पुगेन भने फेरि यसलाई चाहिँ 1.5 तला थप्न सकिन्छ।
हजुर।
यो त्यो संरचना तलै फाउन्डेसनै त्यसरी नै बनाएको छ। यसलाई 3.5 तलासम्म बनाउन मिल्छ। अहिले 2 तला छ, 3.5 तलासम्म यसलाई बनाउन मिल्छ।
के छ तपाईँले यो तपाईँको पहिलो घर हो कि धेरै यस्ता घरहरू बिक्री व्यापार गरिसक्नुभयो?
मैले धेरै यो घरहरू धेरै यो घरहरू चाहिँ पार्टनरसिपमा र म एक्लैले गरेर यो चाहिँ 23 नम्बरको घर हो, यो
ए, 23औँ पटकको घर हो यो।
23औँ नम्बरको हो। त्यतिखेर चाहिँ खै अलिकति मन्दी लाएर कि यो रोकिरहेछ, बनाएर भ्याएको करिब 15-20 दिन जति भयो बनाएर भ्याएको। मान्छेहरू आउनु भएको छ, आउन त अब होला धेरै 8-10 जनाले हेरेर जानुभएको छ। अब कसलाई चाहिँ यो बस्न लेखेको छ घरमा।
अनि यो तपाईँको घर कसैलाई लिन चाहेको अवस्थामा उहाँलाई चाहिँ नि के भन्नुहुन्छ?
मैले यसको मूल्य चाहिँ आपसी सहमतिमा अब यसलाई थपघट गर्न सकिन्छ,
ए, जस त्यो पनि गर्न सकिन्छ, हामी दुईजनाको सहमतिमा चाहिँ यसलाई कारोबार गर्न सकिन्छ।
सकिन्छ। दुईजनाको दुई पक्षको सहमतिबाट यसलाई अलिकति चाहिँ यसलाई तल झर्न पनि सकिन्छ।